Okay, let's go.
Hello, नमस्कार, सम्पूर्णलाई स्वागत छ। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। खासै त्यो रुगा खोकी चिसोमा यहाँहरू सम्पूर्णलाई नै त्यस्तै होला, हामीलाई पनि त्यस्तै भइरहेको चाहिँ छ। अनि आज विशेष गरी माघे सङ्क्रान्ति, सो माघे सङ्क्रान्ति आज कार्यालय पनि छुट्टी थियो। सो that आज हामी ढिलै भइरहेको छ, 11 बजिसक्यो साथीहरू।
पानी है अनुसार तातो पानी।
सो हामी सबै मिलेर हेलो गाइस साथीहरू सुरु भइसकेको छ। यहाँ धन्जीले बेटाले, बेटा how was the Maghe Sankranti?
बल्ल चाहिँ स्टार्ट भएछ।
ल बल्ल स्टार्ट भएछ साथीहरू। हाम्रो योर्स
मेरो त 8 बजीबाटै हो स्टार्ट भएको।
8 बजीबाट हो, म नि बल्ल उठेको हो, बल्ल उठेको म नि।
कुकिङ सुकिङ।
सो अब खानासाना खाइन्छ। त फुलबारी जाने भनेको बेटा अझै बाजेकोमा जानुपर्छ आज होइन?
जाने हो घरतिर।
तिम्रो चाहिँ ल माघे सङ्क्रान्ति आज साथीहरू, आज हामी अब माघे सङ्क्रान्ति आज सँगै भएर तिनजना खाना खाने मेरो पनि बिलो छोरो पनि छुट्टी छ। अब स्कुल जान्छौ तिमी है? बिहान त हामी प्रायः खाना सँगै खान पाउनौँ नि है, कति वर्ष भयो है? शनिबार बाहेक के।
खाएँ है साथीहरू। किम्ची।
धन्जीले पठाएको किम्ची मिठो छ है बेटा, कहाँबाट बनाउनु भयो? ओएस्टर सस, ओएस्टरै हो। अनि त्यो अर्को के ओइलले, ओलिभ ओइल होइन?
अलिभ ओइल हो है, मलाई थाहा छैन। ब्रोकाउली, फुलबारीको ब्रोकाउली, आलु, चिकन।
ठुलो भएर त
बिहानको 11 बज्यो, छिटो खाएन भने सेलिन्छ फेरि। भेराइटिज बनाइएन किनभने
ए अन्त भेराइटिज के खान्छु, घरको अर्ग्यानिक खाने हो नि।
हिजो अलरेडी भेराइटिज थियो बेलुकी, अहिले नै भेराइटिज भयो भने पेट गडबड हुन्छ फेरि। हिजो धेरै भेराइटिज छ है।
त्यो चाहिँ रहेछ।
मोमो, चाउमिन, तरुल, मासु भइहाल्यो, किम्ची, तरकारी, आलु तरकारी, दाल, फ्राई राइस। अहिले चाहिँ किम्ची एकदम मन पऱ्यो रहेछ।
टमाटर।
टमाटर पनि हो किम्चीमा।
हिडन इन्ग्रिडियन्ट्स हालेको धनङ्गले भन्नु भएन कि
मिठो छ।
रेसिपी लुकाएर राख्नुभयो।
रेसिपी त भन्ने हो त नि, सिक्रेट इन्ग्रिडियन्ट्स हुन्छ नि होइन अनुसार, सिक्रेट हुन्छ क्या।
मेरो छोरालाई त मुलाको थेपे खाए जस्तो लाग्यो होइन, स्वाद अलिअलि त्यस्तो हो।
त्यहीमा अर्को मिक्स छ क्या, के अरे त्यही उसहरू कि ओएस्टर ससहरू भन्ने।
ओएस्टर ससहरू।
मैले ओइस्टरको सस कस्तो हुन्छ थाहा छैन।
तपाईँहरूले चाडपर्व कसरी मनाइराख्नु भएको छ? यो हामी त यसरी मनाइरहेको छौँ। तरुल खुवाइदिनु नि, तरुल त अघि त खाइयो है।
कहाँ हाम्रो भात खानु तरुल खानु,
तरुल पनि ससुरालबाट आएको थियो, मजाले खाइएको छ। तिमीले किन खानु बेटा तरुल?
खाजा तरुललाई
तरुल किन खाएन तिमीले?
खाएको थिएँ।
खाएको नि।
हिजो खायो?
अनि तरुललाई मजाले पिस पिस काटेर घिउमा फ्राई गरेर खाने, नुन टिमुरको धुलोसँग दामी मिठो हुन्छ।
त्यो हो कि सरखण्ड ल्याउनु पर्छ क्या अलिकति।
मलाई त सक्खरखण्डा मन पर्दैन।
तिमीलाई मन परेन न हामीले नखाने भनेको कि आधा किलो जति लिएर आऊ खाने हो। तिमीलाई मन पर्दैन स्विट पटाटो?
सकरखण्डा त
ल्याउ म खान्छु त्यसो।
सकरखण्डा त हाम्रो घरमा लगाएको छैन, माथि दोकानमा थियो क्या, मैले ल्याइन। त्यो क्या पहिलेदेखि नखाने भएर होला, मन नपर्ने कि मलाई। किन हाम्रो घरमा नि सकरखण्डा खासै खान्न नि, पहिला पहिला लगाउँथ्यो, त्यही पनि खान मन नलाग्ने, कुनै गुलियो भएर हो कि क्या कुनै
फेरि आज त खानुपर्छ कि यो अहिले यो चाडमा है बेटा। अरू बेला नखाने, चाख्ने अलिकति खाने गर्नुपर्छ नि।
खाने भएपछि ल्याइदिन्छु।
सिजनल हो नि त त्यो, केही न केही स्वास्थ्यलाई राम्रो गर्छ भन्ने हुन्छ, खानुपर्छ भन्ने हुन्छ।
छोरीको भोलिदेखि स्कुल छ। आज एसईईको रुटिन पब्लिस भयो।
हो आयो र।
भाइ बहिनीहरू नानी बाबुहरू राम्रोसँग पढ्नु होला। एसईई दिने
तिमीले हेरेन
बाबु नानीहरू एकदम ध्यान दिएर पढ्नु होला।
बाबाले नि त बेटा
अङ्कलले हेरिसक्यो।
मामले बेटा
भ्लगको लागि ए त्यो काट्नु त्यो त चाटेको त भ्लगको लागि नै हेऱ्यो भन्नुपर्छ नि। धेरै भात ल्याइदेऊ।
मिठास। मेरो छोरीहरूले त डाइटिङ गरेर होला बिचरा थोरै खायो।
कति सबै हाल्यो।
मिठो भएको है।
दामी भएको हाल पकाएर खाना चाहिँ फेरि जस्तो खान्छ साथीहरू। त्यति खाएपछि कस्तो तातो पनि रहेछ। हुन्छ बेटा,
अब रेडी भयो हुन्छ है।
त्यो पनि धेरै हो।
म भाँडा धुन्छु है।
हुन्छ, के छ दाल छ बेटा?
दाल छ।
मिठास के खोर्सानी पाँच छ बेटा, पाँच छ र बाबु खोर्सानी आधा देऊ मलाई, भयो होला बेटा।
भयो कस्तो आलो भयो।
फाइनल्ली आज सङ्क्रान्ति के अरे जम्की खानेको। श्रीमतीले पनि के थपेनौ किन हो?
मैले कहिले थप्छु र?
कहिले थप्छु र?
ल म त उठेँ। नथप्दा त यस्तो छ, अब थप्यो भने के होला। बाहिर यस्तो घाम लाग्यो होइन।
खाना मिठो छ साथीहरू।
विशेष गरी त मैले आज सबै खाएर उठेको थिएँ, अब पालो मेरो।
पुग्यो।
खाना खुवाए जस्तो छ, घामघुम खाने हो, यताउति के भन्ने कुरो भएन।
कसो फोन चार्ज गर्नु नि त नि।
छुट्टिन्थ्यो आज, किनभने फेरि उता ससुराली त माइत जाने रे। सो
तिमीले लाउने लुगा राख है। कस्तो चिसो पानी हो।
चिसो भएको छ?
डेन्जर चिसो छ नि पानी। बिहान त कस्तो थियो।
हिउँ परेछ होला नि त।
ठाउँ ठाउँमा त हिउँ परेको नि, तर यहाँ चिसो छ। बाहिर फेरि घाम हुन्छ फेरि। बाटोमा फेरि हिँड्यो भने घाम हुन्छ फेरि। घाममा बस्यो भने घाम हुन्छ। लुगा उसो गर है, कुन लैजाने हो लुगा राख। अनि घाममा बस्ने नुहाउनलाई के कपाल पनि कोर। त्यो चार्ज गर्नु त अहिले। फोन।
होला।
सङ्क्रान्तिको मिठो खाना खाइयो साथीहरू। आज अलिकति हामीले खाएको पनि मुकबाङ पनि राखौँ भनेर चाहिँ मैले जमर्को गरेँ। मैले यही हो, गामगुम खाने हो, यो त्यो भन्ने चलन छैन होइन। त्यस्तै छ खुवाइ मेरो, त्यसरी नै स्वीकार दिनु होला। तपाईँहरू पनि आफ्नो तरिकाबाट आफ्नो जे जस्तो अवस्था जे जस्तो ठाउँमा हुनुहुन्छ, के कस्ता कुराहरू उपलब्ध छन् त्यसरी नै मनाउनु पर्छ भन्ने सुझाव चाहिँ मेरो हो। अब यही त्यही भनेर खोजी हिँड्नुभन्दा पनि घरमा के कस्ता कुराहरू छन् त्यसमै रमाइलो मान्ने होला। अब बुढी र छोरी त खाएर निस्किसक्यो, सो म अलिकति अन्तिमसम्म रहेँ। बुढी भाँडा धोएर फेरि माइत जान्छ, सो चाँचडा गर्दैछ। अब 11:30 भइसक्यो साथीहरू। के कस्तो हुन्छ बिचमा फेरि हामी जोडौँला। आज अलिकति खाना खाएको केही मोमेन्ट्सहरू पनि राखौँ कि भन्ने यहाँहरूलाई लागेको सङ्क्रान्तिको दिनमा सो हामीले सेयर गऱ्यौँ। स्टेट बाहिर यस्तो छ
झसङ्गै पारिदिएर।
बुढीलाई झसङ्गै पार्दैन। आज सङ्क्रान्तिको दिन त्यस्तो छ, उज्यालो छ, काउडालाई मजाको छ, घाम लाग्छ है। यति बेला कपडा पनि सुकेछ हाम्रो पनि, खासै त्यस्तो उस्तो छैन। आज सङ्क्रान्तिको दिन सानसानो छुट्टी होला, सार्वजनिक छुट्टी हो सबैको होइन। यहाँ पनि माथि टल्ल घाम कस्तो आँखा दुखे जस्तो हो, अलिकति अनिदो जस्तो पनि भइरहेको थियो, त्यही भएर नि हो। ल फाइनली अनिदो नि भइरहेको छ भनेको बाहिर घाममा हेरेको त आँखा दुखे जस्तो भएको कि भनेको बुझेनौ।
के भयो अरे? के
श्रीमतीलाई, ए श्रीमतीको plant, money plant, money plant, money plant, plant plant plant, money plant, money plant, प्लान्टहरू बुढीको प्लान्टहरू यस्तै भइरहेको छ कि। साथीहरू बाहिरको माहौल पनि त्यस्तै छ, चिसो छ, कोठाभित्र चिसो छ, त्यस्तै बाहिर जति घाम लाग्ने यहाँ त फेरि चिसै हुन्छ कि, यस्तै छ। अहिले साथीहरू बुढी छोरी फर्किए बल्ल। कति बज्यो र बेटा? चाहिँ सङ्क्रान्तिको कोसेली चाहिँ किनेर ल्याएको ल त होइन, त्यही त कोसेली भनेको त। यस्तै साथीहरू ल भर्खर आइपुगेको नि यिनीहरू। कस्तो भयो र बेटा?
राम्रो भयो।
हो, के खायो?
पुरी तरकारी।
तरकारी। फाइनल्ली यो उहाँले बनाउनु भएको हो पुरी तरकारी,
यस्तो आएर बसेछ कि यसलाई डिलिट गर्दैन।
त्यस्तो रहेछ होइन। भर्खरै आइपुग्यो उनीहरू।
के आएर बसेको अघि दिउँसैको हो त्यो, ड्याडीले बिगारेको चाहिँ त्यो त।
होइन, मैले सिकाउँदाखेरिको थियो।
ए खर पसिना आयो यहाँ,
त्यो त सिकाउँदा हो र, हिँडेर आएर
दखुर्दै दखुर्दै आएको।
कति दौड्यो? 1 किलोमिटर।
दखुरको नि स्कुटरको भन्दा।
त्यही त साथीहरू, त्यो लाइभ राखेको, लाइभको मोबाइलले सपोर्ट नगरेर उडेर लो यस्तो टेन्सन अब त्यहाँ कस्तो राम्रो फ्लो भइरहेको थियो, अब त्यो फ्याट्टै गयो। मोबाइलले टेन्सन बनाएछ श्रीमतीलाई बिचरामा। अर्को मोबाइल एउटा उड्यो है, यो नि अब अघि त युट्युबै नखोलिएको, not responding भनेर आएको,
Not responding भनेर आएको, झन् अर्को फोन पनि दुईवटा बिग्रियो फोन, दुई दिना दुईवटा बिग्रियो फोन।
ए म्यासेज धरी आएको क्या अब। ए अनि
अर्को नि।
अर्को नि उ त्यो नि बिग्रियो नि सानो
अर्को पनि बिग्रियो नि फोनै।
सपोर्ट आइडी वाला
झ्याप्प झ्याप्प भएर लो भएको त्यो जे जे छ डिभाइसहरू, त्यो डिभाइसहरू प्रयोग गरेको होइन, क्वालिटी त छैन, भिडियो क्वालिटी केही पनि छैन छन त, तैपनि go on, if there is a will there is a way भनेर लतारेको एउटा फोन गयो।
अब राख्नु पर्ने
यो पनि अघि प्ले हुँदा हुँदा लाइभ यार गएर म त अब के गर्ने, न अन हुन्छ न के हुन्छ मोबाइलै। अनि अस्ति नै फेरि लाइभ बस्दाखेरिको त्यो भिडियो चाहिँ फेरि गएर देखाउँदै देखाएको थिएन कि, टेन्सन भएर।
मैले बिगारेको के गर्नु
अनि त्यो फेरि फिक्स गर्नुपर्ने गएर फेरि है अर्को टेक्निकबाट चाहिँ गएर गुगलमा गएर फिक्स गरेर अनि बल्ल भिडियो चाहिँ अन हुने त्यस्तो टाइपको रहेछ कि।
भन।
अनि अहिले पनि त्यस्तै भयो कि भनेर आत्तिएर म त फेरि किनकि अहिले राम्रो भ्युजहरू गइरहेको थियो नि त। सो that अनि त्यो जुन कन्टेन्ट बनाएको थियो छोरीले, त्यो बनाएको कन्टेन्ट चाहिँ राम्रो फ्लो भइरहेको छ कि अहिले देयरफोर। अनि त्यो नै झ्याप्प गएपछि त अनि अलिकति वरिड हुन्छ नि त बुढी।
तरकारी र उस ल्याइदिन्छु, रोटी ल्याइदिन्छु।
ए ल, खान्छ पुरी?
चिया खानुभयो?
चिया खा, चिया खाने हो?
फेरि खाने नि।
ल, म बनाउँछु नि त चिया। कफी खाने कि? त्यो कफी, दुध कफी खाने?
कफी खाने।
म नि कफी खाएको। कफी बनाउँछु म। साथी भर्खर आइपुग्यो। कति बजेको र बेटा? मैले त 8 बजेको देखेको छु, के भयो?
6:15 बजी।
6:15 रहेछ, 6:15 रहेछ साथीहरू। अब के कस्तो हुन्छ, अब कुक गर्ने यहीँ छ, ए यहाँ तपाईँको अगाडि कुक गरेर ट्याक्कै यिनीहरूलाई खुवाउँछु। पहिला पुरी सुरी आएर चाहिँ त्यो खान्छु के अरे, अनि जोडिरहँला साथीहरू। आज ससुरालीमा रोटी पाकेर चाहिँ फेरि यस्तो ल्याइदिन्छ श्रीमानले माया गरेर रोटी। तिमीले बनाएको हो यो? ल खाऊँ न त।
अचार पनि मैले बनाएको।
साग पनि यहाँ रहेछ, ट्याक्कै ल्याएर रहेछ। अचार पनि तिमीले बनाएको? कुन छ अचार यो?
रोटी मम्मीले मुछेर राख्नु भयो रहेछ।
आलुदम।
आलुदम।
Healthy, one of the healthy food. चट्ट खानु पऱ्यो होइन। ल्याएको रहेछ आजलाई।
खाना इन्भाइट थियो अरे, अब इन्भाइट थियो, तपाईँ आत्तिको आत्ति गरेर
त्यस्तो कस्तो आत्तिने हो ए?
ज्वाइँ साहब आत्तिको आत्ति गऱ्यो।
कसले फेरि गफाडी
हो क्या हो, ड्याडीले आज खाना खाने आउनु भनेको होइन भन्थ्यो, अनि अब पछि चाहिँ आउन भनेर
हो के अब त्यस्तै हो। पछि आउँला भन्दै न, आजको भाग पछि खाउँला है। आज अलिकति
भोलितिर भन्थ्यो। अब भोलि तपाईँको ड्युटी छ।
भोलि ड्युटी छ मेरो। सो कति पऱ्यो गोलभेडा?
1 केजी ए 1.5 केजी सयको,
150को 1.5 केजी, 100को 1.5 केजी भरेछ है।
अर्को 2 केजी अर्को ठुलोवाला, यो सानो चाहिँ 1.5 केजी।
ए ल, महँगै छ, घटेकै छैन अझ पनि है। चिया बनाएको थियो त्यहाँ है।
होइन घटेको नि।
सट्ट कफी खानु पर्ला, कफी बनाइदिन्छु।
कफी खै त
आज गर्दा नुहाएर आएको छैन अरे, सो चिसो जान्छ। साथीहरू, ससुरालीबाट रोटी आएर रहेछ क्या। रोटी फेरि मिठो बनाउनुहुन्छ सासूले चाहिँ, यो मिठो हुन्छ क्या। सट्ट दुईवटा सट्ट खायो, एकदम हेल्दी। पिरो सिरो पनि केही हालिदिएको होइन, त्यो पनि सफ्ट हुन्छ क्या, कर्सुङ्गै हुँदो रहेछ। ल हाल
केही छैन।
बेटा, रोटी खाने हो कि नखाने? धेरै खायो कि आज रोटी? हेर्नुहोस् त, यो चट्ट बाइट हान्दाखेरि मिठो भएको छ है। कफी कुन हो बेटालाई? बेटाले नआएको फुलबारीमा कफी खाऊ। कफी खाएर चाहिँ चिसो हटाऊ।
Okay, thanks.
कस्तो भएको छ कफी? स्ट्रङ भएछ?
यस, मिठो भएछ जिब्रो।
मिठो भएछ जिब्रो पोल्यो होइन? तातो तातो खाएको।
आज फोहोर गाडी आएन, फोहोर गाडी आएन।
आएन नि, टाटु के पनि बजेन। म जागरामै थिएँ।
खुर्सानी कति महँगो, यतिको 60 रुपिस।
कति भयो रहेछ? 60 रुपिस। के हो नि त, सबै महँगो छ त।
आज पाउ पनि छैन क्या।
यो त यहाँ पनि चोपेर खानु मिठो हुन्छ नि। साथीहरूले कस्तो खानुहुन्छ यो? भएछ, स्ट्रङ भएछ।
ठिकै छ, दुध थोरै भएर मैले थाहा पाउँदैन र।
हुँदैन। गोरु मुते चिया हो।
के अरे तपाईँले के भन्दै,
कसले भनेको अरे गोरु मुते चिया चाहिँ? मैले भनेको कसले हो?
मिठो भएन भने, मिठो भएन भने मम्मीले ए गोरुमोती चिया बनाएछ भन्थ्यो। अनि तपाईँले फेरि मुत्रे चिया।
साथीहरू मिठो हुन्छ, नमकिन जस्तो।
अब खुर्सानी पनि राख्न पिर पर्ने भयो। 60 रुपियाँको खुर्सानी त 2 दिनै सकिने भयो त।
सङ्क्रान्तिको भाग चाहिँ रोटी र तरकारी ज्वाइँलाई आइपुग्यो घरै।
तरुल थियो, तरुल भुटेर खानु भन्नु, के खानुहुन्थ्यो त नि? एक्लै बसेपछि त।
केरा खाएँ दुइटा, फुलबारीबाट ल्याएको।
आज माघे सङ्क्रान्ति नै तरुलै खाएन अरे, ल भयो त अब।
अहिले खानु।
अब रोटी खाने हो कि तरुल खाने हो कि पेटले पचाउनु परेन?
पचाउला नि यार, त्यो त कमजोर त कहाँ छु र, साह्रै कमजोर पनि ठान्नुहुन्न होइन साथीहरू। तर मेरो पित्त थैली काटेर फालेको हो, अनि राम्रो डाइजेस्ट चाहिँ हुँदैन, पहिला जस्तो चिल्लो चाप्लो खानु चाहिँ हुँदैन।
खानु हुन्न हो त नि।
होइन त।
त्यही पनि म खान्छु भन्नु न।
अलिअलि हो त्यस्तो म्याक्सिमम्।
टुट्दैन खुर्सानी, टुट्दैन।
एक्सट्रिम त खानु।
खुर्सानी टुट्दैन।
सम्राट भाइको भ्लग हेरेको, 84 वर्षको बाले बुढी आमालाई गाली गर्दै हुनुहुन्थ्यो क्या। 84 वर्षसम्म नै गाली खाँदैछ क्या बाजेले। म त बल्ल होइन 40 क्रस। धेरै नकटाउ कि।
म त 40 क्रस भनेर अनि जे पनि खाएर हुन्छ।
40 टेसी रमाउला सुन साइली साइली अदुवा र लसुन छोडाउँदै श्रीमानको टाउकोमा चढ्दै सुन साइली साइली दुःख तिमीले पाउली धेरै नकराउ नकराउ नकराउ। जोक्स पार्ट साथीहरू।
गीतबाट सटार मार्ने।
ह्याप्पी धेरै के अरे?
गीतबाट सटार मार्ने अनि त्यसपछि अनि अझ जोक साथीहरू भन्ने।
घर जान आइन्छ होइन, कतै बसिन्न होइन। अस्ति अब त्यो अलिकति लेट नाइट भएको थियो नि त दिनेश सरहरू आउँदाखेरि, अनि भिडियो पनि मैले हालिरहेको छु होइन। ल ठुस्केर हैरान अब त्यस्तो के अब के हुन्छ खास तिमीहरूलाई?
त्यस्तो होइन के, उहाँ क्लबमा पनि गएको रहेछ है। अनि त मैले टिकटकबाट थाहा पाएँ। अनि त्यसपछि त आफ्नो घरको बुढी म त्यहाँ गएको थिएँ यता गएको थिएँ नि नभन्ने के। अनि त कहिलेको भिडियो होला यो भन्छु है। अनि त्यसपछि त पछि आएर क्लबतिर नि गएको भनेको त अँ अरे क्या। अनि त्यति भन्नु नि उन्न हामीले।
ल ए टाइमै बेलुका आज सुतिसकेको थियो, बिहान टपिक चाहिँ भन।
2 दिनपछि थाहा पाएको मैले बल्ल।
मैले थाहै हेकाइ गरेन नि।
अनि म यहाँ गएको थिएँ नि त, कता जानुभयो त नि? अँ पामे के भन्नुभएको थियो। त्यति हो त नि, उहाँ क्लबमा नि गएको थियौँ हामी नभन्ने के त्यति कुरो नि। अनि रिस उठ्दैन त अनि।
ल त्यसै रिस उठ्छ।
आफ्नो बुढीलाई आफूले नभनिकन के पडोसीलाई
अब त्यो टपिक्समा कुरै निस्केको थिएन, अनि मैले के गर्ने भनेर गरिनँ होला। गयो त किन नभन्ने नि?
जे भन्यो नि हामी त भन्छ है सबै कुरो।
हामीले पनि भन्छौँ क्या, त्यो टपिक चाहिँ ननिस्केर मात्र हो नि त यार बाबु।
टपिक त मलाई त के थाहा हुन्छ र त्यो उहाँ क्लबमा गएको भनेर टपिक्स भनेर। यता नि गएको थियो यता नि गएको थियो भनेर त भइहाल्यो नि, भन्नै नहुने चाहिँ क्या।
किन नहुने भन्न नचाहिने कुरा।
म त के ऊ जमानाको भिडियो रहेछ क्या भन्छु कि अझै।
भिडियो राख्नुहुन्छ भन्न भिडियो राख्थेन होला।
हो त नि, थाहा थियो त नि। मैले के गएँ भनेर उसो गरेको छु र मैले केही नि भनेको होइन त्यस्तो। त्यस्तो कहाँ गयो भनेर मैले उसो गरेको छु र। लु मैले त मलाई थाहा छैन, अब आफ्नो बुढो कहाँ गएको छ भनेर आफूलाई थाहा छैन। टिकटक मार्फतबाट जानकारी पाएपछि त अनि त सोध्नु त पऱ्यो, क्लब नि गएको थियो तपाईँहरू भनेको त अँ रे भयो। हामीलाई पनि नभन्ने भनेको नि मैले त्यही भएर। त्यहाँ गयौँ अनि यहाँ गयौँ जसले नि भन्छ म।
टपिक चाहिँ नआएर हो।
सोधेको हो मैले।
कहाँ सोध्नु?
कहाँ कहाँ जानुभयो त नि भनेर सोधेको। भन्दाखेरि उहाँ पामे, उहाँ कता पामे भन्दा पामे भन्दा नि उतै कुनै पुग्यो भन्थेँ म त।
होइन, पामे कहाँ भनेको त्यो
ए त्यही ठाउँमा उतै कुनामा पुग्यो भने अन्त ए भने पछि त क्लब पनि गरेछ नि त, क्लबतिर नि गएको नि नभन्ने कि फेरि। म त चिच्याएको आवाज आउँछ है, आफ्नै चिच्या यसो म त यसो गरेर हेर्छु त फेरि आफ्नै बुढोको रहेछ फेरि। ए भगवान् छ, आफ्नै बुढोको स्वर चिच्याएको स्वर आउँछ र आफ्नै बुढोको रहेछ नि स्वर। यसो गरेर हेर्छु त फेरि आफ्नै बुढोको टिकटक रहेछ फेरि।
टपिक्स नभएर नभनेको ढिलो राखेको छ, थाहा हुन्न यार। टपिक चाहिँ आएको थिएन, अनि केही भन्नु छैन खास।
टपिक आएको थियो मैले सोधेको, म त खान्न। झन् अमिलो अमिलो खाइदिएको त झन् घाँटी च्याप्पै भयो।
खाउन अलिकति। के हालेको र यसमा?
अमिलो त्यो उस्तो नि तिल
साह्रै अमिलो भएछ।
अमिलो अलिकति खान त पऱ्यो नि, घाँटी च्याप्पो पारे जस्तो भयो।
धेरै त खान्न, राखेको हुन्छ। अब साथीहरू, अब म खाना पकाउँछु, मसला कुट्छु, मसला कुटेर
धेरै त सबै टन्नै खाएर धेरै त खान्न अरे। ल यता आउनु।
फेरि भेटौँला साथीहरू। ल साथीहरू, हाम्रो अब सङ्क्रान्ति बल्ल सुरु भयो। मैले यहाँ अलिकति सङ्क्रान्तिको लागि चाहिँ यता छोरोले चाहिँ हो यो पर्क बनाउनु लाग्यो। मैले त्यो छोरोलाई कुखुराको बनाइदिन्छु। गोलभेडा बनिसकेको छ, प्याज, मसला। सङ्क्रान्ति हाम्रो सुरु हुन लाग्यो साथीहरू। म कुक गर्छु, मिठो बनाएर खुवाउँछु यिनीहरूलाई आज होइन, सङ्क्रान्तिको दिन।
के भयो फोन बिग्रियो क्या?
एकछिन है साथीहरू, सङ्क्रान्तिको तयारी चाहिँ प्रकाश हुँदैछ साथीहरू।
बोल्दा बोल्दा जानु।
छोरोको लागि चाहिँ यो मैले चिकन गरिदिएँ। हामी चाहिँ पर्क खान्छौँ आज। अस्ति नै ल्याएको पर्क थियो, सो आज चाहिँ यसलाई खाएर सङ्क्रान्ति मनाउनु पर्ने हुन्छ साथीहरू। छोरो चाहिँ यहाँ यसरी ग्रेभी अनि हाम्रो चाहिँ साग हालेर टक्क चाहिँ एकदम राम्रो बनाउने प्रयास चाहिँ भइरहेको चाहिँ छ।
मासु हिजो ल्याएको थियो त्यही पकाउनु लाग्छ।
यो चाहिँ धराने राई स्टाइलले बनाउँदैछु मैले। सिटी लाएर है, पानीले सिटी लाग्दैछ। 7-7 सिटी लगाइदियो भने यसरी मेल्ट हुन्छ, हातले यसरी मेल्ट गर्नु पनि मिल्छ कि, त्यो प्रकारको चाहिँ मासु हुन्छ यो पर्कको चाहिँ।
भिडियो बनाउँदै
सो तपाईँहरूले पनि ट्राई गर्नु होला।
भिडियो बनाउँदै पकाउँदै होला।
पाक्यो, अब भात पकाउनु तातो तातो अनि खाने।
म हाम्रो मम्मीहरूको यसरी जानुहुने भए म त कसरी भेट हुन्छ अनि म अहिले त जान्न मात्रै भइरहेको,
आजको सङ्क्रान्ति त्यसरी बिताउने होइन साथीहरू। ल अब खाना एकछिन त्यो सिटी झरेपछि तरकारी निकालेर अनि खाना बसाल्नु।
जान्न अलिक पछि जान्छु भने।
फाइनली साथीहरू, आजको सङ्क्रान्तिको खाना बेटाको चिकन पोर्क छ, बुढीलाई पनि पोर्क छ, मेरो बेटा पनि चिकन पोर्क खान्न के अरे है, यो पोर्क खान्न। सो that यो किम्ची धनजीले पठाइदिनु भएको किम्ची हामी सकियो सकियो भन नि त।
सकियो।
सकियो भन्छ बेटा, धनङ्गलाई किम्ची सकियो भन नि त। फुड हाउसबाट किम्ची आउँछ कि।
सकियो।
मिठो थियो तर है।
फेरि भोलि लिएर आउनु।
फाइनल। ओहो, कहाँबाट ल्याउने होला फेरि, त्यसले भिडियो हेऱ्यो भने चाहिँ ला लैजा भनेर देला क्या।
होइन, किनेर ल्याउन पाइयो नि।
माग्ने कुरो पाइयो भए पनि अब ल खायो बेटा।
ए
ओहो ल, आजको सङ्क्रान्ति साथीहरू, हाम्रो आजको सङ्क्रान्ति चाहिँ हाम्रो अब यस प्रकार रह्यो। तपाईँहरूको कस्तो के रह्यो होला, कतै गएन, आज आनन्दले बसेँ घरमै। यिनीहरू चाहिँ माइत फुलबारी गयो, मामाहरू गयो है बेटा। आजको सङ्क्रान्ति चाहिँ मामा घरमा जाडो छ आज।
आज झन् जाडो छ, फेरि जाडो छ,
ओहो ल साथीहरू, अब यस्तो साँच्चैको चिसो बढ्यो रहेछ क्या, चिसो बढ्यो रहेछ।
आज त चिसो छ आज त लास्टै।
कहाँ आजको दिन तातो हुनलाई के के खानुपर्ने हो कि, तरुलले तातो त्यो बनाउनु न के अरे खै अब ठन्डाले नि होइन, तर पनि अब एक प्रकारको आज माघे सङ्क्रान्ति होइन गयो साथीहरू लगभग अब होइन। तपाईँहरूले पनि राम्रोसँग मनाउनु भयो होला। हामी जोड्दैछौँ। सो आजको भिडियो मैले घरकै यताउति बनाइरहेको छु। I hope यहाँले मन पराइदिनु हुन्छ भन्ने मैले आशा लिएको पनि छु। सो यो आजको भिडियोबाट म बिदा माग्नुपर्ने हुन्छ।
खाना खाएपछि अब यस्तै हो साथीहरू, वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी एकदमै ख्याल गरिदिनु हृदयबाट अनुरोध गर्दछु। भन्दै भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ।
Bye bye.
Bye.
सबैलाई।
सानो।